त्यसो हो भने पार्टी नै अवैधानिक हो भन्नु पर्यो, होइन भने पार्टीले गरेका निर्णय चाहिँ कसैको स्वार्थ अनुकूल व्यक्तिवादी महत्त्वाकांक्षालाई पुरा गरिदिँदा त्यो चाहिँ निर्णय सही हुने र अरू निर्णयहरू त्यो अवैध हुने भन्ने कुरो त्यो हुँदैनन्, सायद कहीँ पनि दुनियाँमा छैन।
राष्ट्रिय वाणिज्य बैङ्कको अनलाइन आवेदनका लागि धनगढी स्थित हसनपुरमा रहेको समर्पण पुस्तक पसललाई अवश्य सम्झिनुहोला। सस्तो पनि छिटो पनि।
पत्रकार मित्रहरू, तपाईँहरूलाई अवगतै छ र हाम्रो प्रदेश कमिटीको बैठक बस्यो, यसले महत्त्वपूर्ण निर्णयहरू गरेको छ र यी निर्णयहरूले दूरगामी प्रभाव यो क्षेत्रमा पार्टी निर्माण सम्बन्धी पहिलो कुरो त यसले खाली रहेको ठाउँमा पदाधिकारी चयन गरेको छ। त्यसै गरी प्रदेश कमिटीमा खाली रहेका ठाउँमा यसले अनुमोदन गरेको छ प्रदेश कमिटी सदस्यहरू र विभिन्न जिल्लाको प्रतिनिधित्व र त्यसको भौगोलिक र लिङ्गीय समावेशी सबैलाई ध्यान दिएर त्यसले चाहिँ त्यसको इतिहास इत्यादि निरन्तरता त्यो सबैलाई ख्याल राखेर प्रदेश कमिटीमा मनोनयन गरेको छ। त्यसै गरी हाम्रा जिल्लाहरूमा केही जिल्लाहरूमा चाहिँ पदाधिकारीहरूको चाहिँ अलि बाँकी थियो नियुक्तिहरू, त्यसको पनि हामीले त्यहाँ चाहिँ त्यो पदाधिकारीको चयनलाई पनि निर्णय गरेका छौँ। केही जिल्लाहरूको केही पहिले नै भइसकेको थियो र अहिले हाम्रो सुब्बाको लगभग 88वटा पालिकाहरूमध्ये केही पालिकाहरू 4-5वटा पालिकाको बाँकी छ, बाँकी सम्पन्न भइसकेका छ अधिवेशनहरू र त्यसका वडाहरूमा प्रायःजसो सम्पन्न भइसकेको छ। केही एक दुईवटामा सामान्य अब समझदारीहरू नभए हुनाले त्यसको लागि हामीले चाहिँ प्रदेश कमिटीका सचिवको नेतृत्वमा सम्बन्धित जिल्लाको इन्चार्ज र अध्यक्षको एउटा समिति बनाइदिएका छौँ सहजीकरणको निमित्त र त्यो समाधान गर्छ। र अहिले हामी 27 गतेको जुन प्रतिनिधि चयन छ राष्ट्रिय महाधिवेशनको लागि त्यो उसको तयारीमा यसले गरेको छ। तयारीको निम्ति यो बैठकले अगाडि बढेको छ। त्यसको तयारीमा सबै कमरेडहरू लागेका छन् र हाम्रो कैयौँ जिल्लाका कमरेडहरू बिचैमा पनि त्यो भोलिको कार्यक्रम त्यसको तयारीको निमित्त जानुभएको छ। र अहिले हाम्रो लगभग सबै जिल्लाहरूका पार्टी सदस्यहरू पहिलेको तुलनामा 4-5 गुणा बढेको छ त्यो चाहिँ। र जस्तो उदाहरणको लागि अब कैलाली जिल्लामै हाम्रो लगभग 22,000 पार्टी सदस्यहरूले नवीकरण गरेका छन् र त्यसै गरी अन्य जिल्लाहरूमा त्यो 3-4 गुणाभन्दा पनि बढी सदस्यता लिने र नवीकरण गर्ने क्रम छ र हामीले केन्द्रीय कार्यालयमा पनि त्यसलाई प्रमाणीकरण गरेर पठाउने काम भइरहेछ। र अहिले हाम्रो फोकस के हो त भन्दा सबभन्दा बढी अहिले चाहिँ हाम्रो राष्ट्रिय महाधिवेशनमा कसरी हामीले बढीभन्दा बढी अब उसले अपानेले केन्द्रीय समितिले दिएको जुन प्रतिनिधित्व छ त्यो प्रतिनिधित्वलाई अलि सहमतिमा र एउटा समझदारीबाट पठाउने भन्नेमा बढी जोड दिएको छ यो बैठकले। र त्यसपछि सङ्गठन निर्माणतिर कसरी बढ्ने, अरू बाँकी व्यवस्थित गर्दै जाने, पार्टीलाई सुदृढ गर्ने र हिजोका कमिटीका कार्यालयले गरेका कमिटीका बैठकहरूलाई पनि यसले चाहिँ त्यो बैठकका निर्णयहरूलाई अनुमोदन गरेको छ। अहिले हामी त्यो प्रक्रियामा छौँ। आजको बैठकका महत्त्वपूर्ण निर्णयहरू, अर्को महत्त्वपूर्ण के छ भने समसामयिक प्रस्तावहरू पारित गरेका छौँ जो तपाईँहरूलाई हामी अहिले सम्प्रेषण गर्दैछौँ। धन्यवाद।
प्रश्न सोध्ने हो।
अहिलेको जस्तै भीम रावलले भन्नुभएको छ यो चाहिँ बैठक चाहिँ कथित भयो भनेर यो खासमा चाहिँ के हो, उहाँ गुटबन्दीको नमुना नै भन्नुभएको छ।
अब पार्टीले गरेका निर्णयहरू गुटबन्दी हुन्छन् भने अनि गुटबन्दी के हुन्छ त्यसको अर्थ त उहाँलाई थाहा होला। र हिजोको दिनमा पार्टी केन्द्रले गरेको छ, उहाँ त्यही बैठकमा बस्नुभएको छ, स्थायी समितिको बैठकमा, केन्द्रीय समितिको बैठकमा बस्नुभएको छ। हिजो केन्द्रीय समितिले गरेको कार्यविभाजनलाई कहीँ पनि अर्को केन्द्रीय समितिले नफेर्न चाहिँ त्यो चाहिँ बदर हुँदैन। तपाईँहरूले सबै हाम्रा अपानेका निर्णयहरू थाहा नै पाउनु भएको छ र उहाँलाई स्पष्ट स्थायी समिति र केन्द्रीय समितिमा त्यो कुरो जानकारी गराइएको छ अध्यक्ष कमिटीबाट। र अहिले उहाँले चाहिँ त्यसो हो भने पार्टी नै अवैधानिक हो भन्नु पर्यो, होइन भने पार्टीले गरेका निर्णय चाहिँ कसैको स्वार्थ अनुकूल व्यक्तिवादी महत्त्वाकांक्षालाई पुरा गरिदिँदा त्यो चाहिँ निर्णय सही हुने र अरू निर्णयहरू त्यो अवैध हुने भन्ने कुरो त्यो हुँदैनन्, सायद कहीँ पनि दुनियाँमा छैन। तर उहाँका मतभेदहरू के के छन् ती मतभेदहरूलाई पार्टी कमिटीभित्र राख्दा राम्रो हुन्छ। र अब ट्विटर मार्फत अथवा मिडिया मार्फत पार्टीमा भएका आफ्ना मतभेदहरू सार्वजनिक गर्नु भने त्यो सङ्गठनात्मक रूपमा के हो भने अराजकताको चरम सीमा अभिव्यक्ति हो भन्ने लाग्छ मलाई।
मेरो एउटा प्रश्न छ, जस्तो केही दिन अगाडि उहाँले सार्वजनिक मिडियामै बोल्नु भएको थियो कि सुदूरपश्चिमको वडा कमिटीमा भइरहेको जो अधिवेशन छ यो चाहिँ सुरु नै भएको छैन, उहाँले कसरी गर्यो भन्नुभएको थियो तपाईँहरूलाई। र अर्को कुरा तपाईँहरूले नै भन्नुभएको थियो कि हामीहरू बिचमा कुनै पनि किसिमको विवाद छैन, हामी एकताबद्ध रूपमा छौँ भन्नुभएको थियो। आज स्पष्ट उहाँले को ट्विटबाट पनि तपाईँहरू बिचमा तपाईँले भनी पनि हाल्नुभयो, स्पष्ट विमति पनि देखियो। यो सुदूरपश्चिम प्रदेशमा नेकपा एमाले बीच विवाद कायमै रहेको उदाहरण हो।
अब मैले हिजो पनि हाम्रो व्यक्तिगत कहीँ पनि मतभेद छैन, अहिले पनि उहाँसँग त्यही उहाँको उमेरको हिसाबले उहाँ हाम्रो पार्टीको उपाध्यक्ष हुनुहुन्छ, त्यो हिसाबले सम्मान गर्छु मैले। तर उहाँले जे बोल्नुभयो, जो ट्विटमा लेख्नुभयो त्यो त पार्टीको विधि पद्धति र विधान विपरीत भयो। त्यो भएर जहाँसम्म वडा सम्मेलनहरू त्यो त पार्टीको निर्णय, केन्द्रको निर्णय अनुरूप सर्कुलर अपानीबाट जे निर्देशन भएको छ, पार्टी केन्द्रले जे निर्णय गरेको छ त्यो तल हामीले कार्यान्वयन गरेका छौँ। अब त्यही पार्टीको बैठकमा बस्ने, त्यहाँ माइनरमा हस्ताक्षर गर्ने, तल भएका क्रियाकलाप चाहिँ ठिक होइनन् भन्ने त कति मिल्छ त्यो आफै बुझ्नुहोस्।
अब के हुन्छ उहाँले ट्विट गर्दै जाने, तपाईँहरूले कार्यक्रम अगाडि बढाउँदै जाँदाखेरि चाहिँ केही यसको सहजीकरण अथवा चाहिँ कारवाही भनौँ न, अथवा कारवाहीको लागि सिफारिस अथवा के हुन्छ अब चाहिँ?
धन्यवाद।
यो हामी त्यो ठाउँमा छैनौँ, कारबाही सिफारिस पनि हामी गर्दैनौँ, गर्ने कुरो पनि हुँदैन। उहाँ उपाध्यक्ष हुनुहुन्छ, उहाँका मतभेद केन्द्रीय समितिमा रहनुपर्छ उहाँले र स्थायी समितिमा रहनुपर्छ। जहाँसम्म यहाँ चाहिँ हामीले चाहिँ काम गर्ने भनेको पार्टी केन्द्रले दिएका नीति निर्देशनहरू निर्णयहरूलाई पालना गर्ने हो, त्योभन्दा दायाँ बायाँ हामी गर्दैनौँ।
उहाँ उपाध्यक्ष हुनुहुन्छ, उहाँ नआउनु भएको कि खबर नलागेको?
मैले नै फोनमा उहाँसँग कुराकानी गरेको छु, आमन्त्रण गरेको छु, हामी सँगै थियौँ। र अब उहाँले यता म त आउन्न, तपाईँहरू गर्नुहोस् भन्नुभयो, तर यहाँ आएको पत्र पनि पठाइएछ हामीले, अनि मेसेज पनि पठाएको छ। तर अब यहाँ आएको पनि उहाँले हामीसँग सम्पर्क गर्नु भएन। अब म यहाँ आएको छु ल भेटौँ भन्ने एउटा उपाध्यक्षको हैसियतले उहाँले त्यो पनि गर्नु भएन। अब एकैचोटि हामीले उहाँको ट्विटबाट उहाँका विचारहरू पढ्ने मौका पायौँ। त्यो भएर हामीले पार्टी केन्द्रले के निर्देशन, यहाँ व्यक्तिको सवाल होइन, पार्टीको केन्द्रले निर्णय गर्ने, पार्टीका नीति योजनाहरूलाई फलोअप गर्ने, कार्यान्वयन गर्ने हाम्रो दायित्व हो। त्यो दायित्वबाट हामी विमुख हुँदैनौँ। धन्यवाद।
के छ साथीहरू?
अनि मेन महत्त्वपूर्ण कुरा अहिले पदाधिकारीहरू
अहिले बलदेव रेग्मी उपसचिवमा अर्को महिलाबाट भागीरथी विष्ट हुनुहुन्छ।
हाम्रो।
सदस्य प्रदेश कमिटीका?
प्रदेश कमिटी अहिले हाम्रो 183 पहिलेको नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाको सङ्ख्या थियो, त्यो खाली भएको सङ्ख्यामा हामीले अहिले पूर्ति गरेको छौँ।
राष्ट्रिय वाणिज्य बैङ्कको अनलाइन आवेदनका लागि धनगढी स्थित हसनपुरमा रहेको समर्पण पुस्तक पसललाई अवश्य सम्झिनुहोला। सस्तो पनि छिटो पनि।